म महावीर पुन एउटा उम्मेदवारको रूपमा तपाईहरूको समक्षमा एउटा जित्ने उम्मेदवारको हैसियतले यहाँ आएको छु। र अब सर्वप्रथम त म यो अहिलेको आम सभामा यो जेनजी आन्दोलन जुन भयो, भदौ 23 र 24 गते भएको जुन दुर्घटना भयो, त्यो दुर्घटनामा 76 जनाले ज्यान गुमाए, हजारौं घाइते भए, अपाङ्ग भए। ती सबै शहीदहरू दुःख नमान्नुहोस्, भविष्यमा पक्कै पनि पाउनुहुनेछ। विदेशमा बस्ने नेपालीहरूले अहिले यो फागुन 21 गतेको चुनावमा भोट दिन पाउनुपर्छ भनेर मैले मन्त्रीमण्डलमा पटक पटक कुरा उठाएँ। मन्त्री परिषदको मिटिङमा निर्वाचन आयोग, राजनीतिक पार्टीहरूको सामूहिक मिटिङमा चाहिँ मैले पटक पटक आवाज उठाएकै हो, तर कसैले वास्ता गरेन। निर्वाचन आयोग डरायो। किन डरायो भने ठुला ठुला राजनीतिक पार्टीहरूले चुनावमा विदेशमा बस्ने युवाहरूलाई भोट दिन अहिले गर्न सकिँदैन भनेर तर्सायो। तर्साउने ठुला ठुला पार्टीहरू हुन्, त्यसैले निर्वाचन आयोगले पनि आँट गरेन। मैले के भनेको थिएँ भने जे जति गर्न सकिन्छ सबै मुलुकमा गर्न नसके पनि कुनै कुनै मुलुकमा चुनावमा, अहिलेको चुनावमा कुनै कुनै मुलुकमा भएका भाइ बहिनीहरूले केही मुलुकको लागि भोट दिने, अनलाइन भोट दिने व्यवस्था गरौँ भनेर प्रयास गरेकै हो। सकिँदैन भने जिम्मा मलाई दिनुहोस्, मैले भनेको पनि हो, तर म एक्लो भएँ। त्यसैले विदेशमा बस्ने भाइ बहिनीहरूलाई दुःख लागेको छ, तर अब आउने 5 वर्षपछि आउने चुनावमा म एउटा सांसद भएको नाताले हुने होला, सांसद भएको नाताले त्यो कुरालाई चाहिँ म एकदम जोडतोडका साथ अगाडि बढाउने छु भन्ने कुरा म अहिले विदेशमा बस्ने भाइ बहिनीहरूलाई सुनाउन चाहन्छु। उम्मेदवारको रूपमा यहाँ चुनाव लड्दैछु। स्वतन्त्र उम्मेद्वार भनेको के हो? कुनै राजनीतिमा नलागेको उम्मेद्वार हो। स्वतन्त्र उम्मेद्वारहरू नेपालमा यस्ता पनि छन्, कोही कोही स्वतन्त्र उम्मेद्वारहरू आफ्नो पार्टीले टिकट दिएन भने अनि स्वतन्त्र उम्मेद्वारको रूपमा पनि उठेका छन्। म कुनै पार्टीले टिकट नदिएर रिस गरेर उठेको होइन। स्वतन्त्र उम्मेद्वार म किन उठेको हो भने म राजनीति गर्ने मान्छे होइन। टिकट लिएर उठ्नु भनेको कुनै पार्टीमा लाग्नु हो, पार्टीमा लाग्नु भनेको राजनीति गर्नु हो। म राजनीति गर्ने व्यक्ति नभएको हुनाले म चाहिँ कुनै पार्टीको टिकट लिएर उठेको होइन, स्वतन्त्र समाज सेवा गर्ने व्यक्ति। अनि समाज सेवा गर्ने व्यक्ति राजनीतिमा किन लागेको त पनि भन्छ। म राजनीतिमा लागेको होइन। यो संसदमा उठ्नु भनेको म राजनीतिमा लागेको होइन। होला कि यो सांसद भन्ने पद एउटा राजनीतिक पद हो, तर म राजनीति गर्ने मान्छे होइन। म जितेर संसदमा गएर पनि मैले राजनीति गर्दैन, कुनै पनि राजनीति गर्ने वाला होइन म। त्यसैले म स्वतन्त्र उम्मेद्वार भएको हो। यो कुरा पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। म राजनीति गर्ने व्यक्ति होइन, समाज सेवा गर्ने व्यक्ति हो। समाज सेवा गरेको 33 वर्ष भयो। अघि नै मैले भनिसकेँ, यो ठाडो उकालो मैले सयौँ पटक तल माथि गरेको छु, म्याग्दीमा बसेको छु। 2051-52 सालतिरको कुरा हो।
2051-52 सालतिर जब म अमेरिकाबाट फर्केर गाउँमा बसेको 2-3 वर्ष भएको थियो, त्यति बेला यहाँको म्याग्दीको राजनीतिक पार्टीहरूलाई के लागेछ भने तै यो महावीर पुन राजनीति गर्न पो आएको हो कि भन्ने लागेछ। र मलाई आएर पार्टीमा प्रवेश गर्नको लागि निकै जोड गराए। हरेक पार्टीले, काङ्ग्रेस पार्टीले, एमाले पार्टीले, उति बेला के भन्छ अरे राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, उनीहरूले मलाई चाहिँ राजनीतिमा प्रवेश गराउन धेरै बल गरेको हो। पछि माओवादी आयो, धेरै पछि माओवादीहरूले पनि पार्टीमा प्रवेश गराउन जोड गर्यो। म कसैको पार्टीमा लागिनँ, सबैलाई मैले एकदम सधन्यवाद नमस्कार गरेर मलाई चाहिँ राजनीतिमा नतान्नुहोस्, मलाई चाहिँ समाजसेवा गर्न दिनुहोस् भनेको हो। म अमेरिकाबाट म्याग्दीमा राजनीति गर्न आएको मान्छे होइन। त्यसैले म स्वतन्त्र उम्मेद्वार भएर उठेको हो, म कुनै विदेशीको एजेन्ट भएर उठेको होइन। दुःख लाग्छ अहिलेको चुनावमा यो गाउँ गाउँमा गएर केही कस्तो मान्छे हो भन्ने कुरा सुन्नुहोस्। महावीर पुन अहिलेको चुनावमा उठ्ने मान्छे होइन। महावीर पुन राजनीति गर्ने मान्छे होइन। महावीर पुनले यो चाहिँ कुनै एउटा ठुलो इच्छा लिएर एकपटक सांसद बन्छु, जसरी भए पनि सांसद बन्छु भनेर इच्छा राख्ने मान्छे होइन। तर महावीर पुनलाई अहिलेको स्थितिमा ल्याउनको लागि पुराना पार्टीहरूको धेरै योगदान छ। पुराना पार्टीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले मलाई सांसद बनाउने हुनुभयो। पुराना पार्टीहरूले कस्तो योगदान दिए त्यो कुरा सुन्नुहोस्। जुन कुरा मैले मेरो आत्मकथाको किताबमा प्रष्टसँग भनिरहेको छु। तपाईँहरूले कतिले मेरो आत्मकथाको किताब पढ्नुभयो होला, कतिले पढ्नु भएको छैन होला। पढ्नु भएको छैन भने पढ्नुहोस्। मेरो किताब बिकाउनलाई भनेको होइन। सबै कुरा म अहिलेको अवस्थामा कसरी आएँ भन्ने कुरा। म राजनीति गर्ने मान्छे होइन, सांसदमा उम्मेदवार हुने मान्छे होइन, म एउटा समाजसेवा गर्ने मान्छे हो। समाजसेवा गरेको अहिले 33 वर्ष भयो। अमेरिकामा पढेर, धेरै वर्ष पढेर म्याग्दी जिल्ला यो उकालो काटेर माथि जानुपर्छ। यो उकालो मैले सयौँ पटक यो पारिबेनीबाट माथि उकालो सयौँ पटक तलमाथि गरेको छु हिँडेर। 2049 सालमा आएको मान्छे हो। गाउँलेहरूलाई मद्दत गर्नुको लागि केही समय बस्छु भनेको मान्छे हो र बस्ने क्रममा सधैँ बसियो। 33 वर्ष भयो अहिले। 33 वर्षको दौरानमा गाउँघरका सामुदायिक विकासका कामहरू मैले धेरै गरेँ, गाउँलेहरूसँग मिलेर गरेँ, कुनै एनजिओ आइएनजिओसँग मिलेर गरेको होइन, गाउँलेहरूसँग मिलेर गरेको। नेपालमा इन्टरनेट भन्ने चाहिँ काठमाडौँमा आएको थियो, दुई तिनवटा सहर पोखरासम्म आएको थियो। त्यति बेला हाम्रो सरकारको प्रधानमन्त्रीहरू, सरकारको मन्त्रीहरू समेतलाई इन्टरनेट भनेको के हो थाहा थिएन। त्यो कुरा मैले प्रष्टसँग भनेको छु, किनभने मैले गाउँ गाउँमा इन्टरनेट पुर्याएर अब त्यो इन्टरनेटलाई नेपालभरि सरकारले पुर्याउन पर्यो, यसको लागि बन्दोबस्त गर्नु पर्यो भनेर मैले उति बेलाको सञ्चार मन्त्रीलाई भन्न जाँदाखेरि सञ्चार मन्त्रीले के भन्नुभयो भने इन्टरनेट भनेको के हो, यो कसरी आउँछ अरे इन्टरनेट है? मन्त्रीजीले भन्नुभएकै हो यो, तर उहाँले नबुझेर भन्नुभएको हो, सोध्नुभयो। मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। मन्त्रीलाई थाहा थिएन इन्टरनेट भनेको के हो।
अनि मैले उहाँलाई भने इन्टरनेट भनेको यस्तो हो, यसरी आउँछ यसरी जान्छ भनेर भन्ने मान्छे मै हो। त्यो मन्त्री, उहाँ मन्त्रीजी अहिले पनि जिउँदै हुनुहुन्छ, तगडै हुनुहुन्छ। त्यति बेला मैले गाउँ गाउँमा इन्टरनेट गाउँलेहरूसँग मिलेर पुर्याएको हो। त्यति बेला त्यो इन्टरनेट पुर्याउनुको लागि सरकारले एउटा उदाहरण देखाएको, यसरी गाउँ गाउँमा इन्टरनेट पुर्याउन सकिन्छ भनेर। किनभने त्यति बेला प्रविधिको विकास भएको थिएन, अहिलेको जुन प्रविधि छ त्यति प्रविधिको विकास भएको थिएन। एउटा उदाहरण देखाएको हो र सरकारलाई नेपाल दूर सञ्चार प्राधिकरण मार्फत चाहिँ इन्टरनेट गाउँ गाउँमा पुर्याउनु पर्यो भनेर धेरै कोसिस गरेको हो, सरकारले सुनेन। त्यति अनुसन्धान केन्द्र, आविष्कार गर्ने केन्द्र, नव परिवर्तन गर्ने केन्द्र ठाउँ ठाउँमा खोल्नुपर्छ भनेर सरकारको खुबै चाकरी गरेको हो। सरकारको खुबै चाकरी गरेको हो, 5 वर्ष चाकरी गरेको हो। प्रधानमन्त्री सबै प्रधानमन्त्रीको चाकरी गरेको हो, तर कसैले सुनेन। त्यसैले म आफैले एउटा टिम बनाएर, युवाहरूको एउटा टिम बनाएर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। सरकारलाई मैले त्यस्ता किसिमका केन्द्रहरू खोल्नलाई धेरै अनुरोध गर्दाखेरि पनि सरकारले त्यतापट्टि चासो नै देखाएन। त्यसैले मैले खोलेर मलाई एउटा मौका दियो सरकारले, नत्र सरकारले खोलेको भए, राष्ट्रिय आविष्कार केन्द्र खोलेको भए मैले खोल्नै पाउने थिएँ। अनि मैले नखोलेको भए कसैले मलाई चिन्ने पनि थिएन। गाउँ गाउँमा इन्टरनेट लैजाने काम सुरु सुरुमा नगरेको भए कसैले मलाई चिन्ने थिएन। अनि राष्ट्रिय आविष्कार केन्द्र पनि सरकारले खोलिदिएको भए मलाई कसैले चिन्नु पर्ने थिएन। सरकारले नै, अर्थ मन्त्रालयले मलाई अनुरोध गरेको हो, मर्मत गरिदिनुहोस् भनेको हो। मर्मत खर्च हामी दिन्छौँ भनेर लेखेर दिएको पनि हो। हामीले सरकारलाई सघाउनको लागि काम सुरु गरेको हो। कुनै नाफा खानको लागि त्यो कारखाना ठेक्कामा चलाएर, ठेक्का लिएर चलाएर, लिजमा चलाएर नाफा कमाउन खोजेको होइन। तर सरकारले पछि चाहिँ धोका दियो, पैसा दिएन। सरकारले पैसा नदिए पनि त्यो हाम्रो सबै, हामी सबैको कारखाना हो। त्यो कारखाना तपाईँहरूले के बुझ्नुपर्छ भने वीरगञ्जमा भएको त्यो कारखाना सरकारको मात्रै कारखाना होइन, वीरगञ्जवासीको कारखाना होइन, हामी सबै नेपालीको साझा कारखाना हो। किनभने सरकारको सम्पत्ति सबैको साझा हुन्छ, यो हाम्रै साझा सम्पत्ति हो भनेर मैले अनेक उपाय गर्दाखेरि पनि केही सिप नलागेर मेरो आफ्नो आत्मकथाको किताब लेखेर नेपालभरि 526 दिनसम्म बेचेर 12 करोड रुपियाँभन्दा बढी पैसा नाफा खर्च घटाएर त्यति बचाएर त्यो कारखाना अहिले चलाइरहेको छ। त्यो कारखानाले पनि मलाई चिनाउन मद्दत गरेको छ, राष्ट्रिय आविष्कार केन्द्रले पनि मलाई चिनाउन मद्दत गरेको छ र गाउँ गाउँमा इन्टरनेट पुर्याएको नाताले पनि मलाई धेरैले चिन्नुहुन्छ, संसारभरिको मान्छेले चिन्छन्। त्यसैले सरकारलाई मैले किन धन्यवाद दिन्छु भने उहाँहरूले गर्नुपर्ने कुरा, सरकारले गर्नुपर्ने कुरा नगरेर म एउटा नाफेले गर्नुपर्दाखेरि म आफैलाई चिन्ने अवस्थामा पुर्याएँ, सबै जनताले चिन्ने अवस्थामा पुर्याएँ। यदि मलाई सरकारले त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई मद्दत गरेको भए म उतै हराउँछु। त्यो कृषि औजार कारखाना चलाउनलाई मर्मत खर्च यताउता खर्च दिन्छु भनेर साँच्चै दिएको भए मैले किताब लेख्नै थिएन, नेपालभरि डुल्नै पर्ने थिएन, अनि कसले चिन्थ्यो मलाई? त्यसैले सरकारलाई मैले धन्यवाद दिन, योभन्दा अगाडिको पुराना सरकारहरूलाई म धन्यवाद दिन चाहन्छु।
किनभने उहाँहरूले मलाई विश्व सामु, आम नेपाली जनताहरू सामु चिनाउने मौका दिनुभयो। धन्यवाद छ पुराना सरकारहरू। यो हो। र मलाई मन्त्री बन्ने पनि मौका दिनुभयो। त्यो चिनेको हुनाले, सबैले चिनेको हुनाले म भदौको आन्दोलनपछि मन्त्री पनि हुन पाएँ। कसैले नचिनेको भए म कसरी मन्त्री हुन्थेँ? त्यो पुरानो सरकारहरूले मौका दिएर नै म मन्त्री हुन मौका पाएँ। भदौको 23-24 गतेको जेनजी आन्दोलन हुँदाखेरि म काठमाडौँमा थिएन। म किताब बेच्दै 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 पश्चिम, सुदूरपश्चिमबाट किताब बेच्दै बेच्दै सुदूर पूर्वको ताप्लेजुङ जिल्लामा किताब बेचिरहेको थिएँ। काठमाडौँमा आन्दोलन भएको कुरा मलाई थाहै भएन। त्यति बेला आन्दोलन भइसकेपछि, जनधनको क्षति भइसकेपछि साथीहरूले मलाई फोन गरे, ल काठमाडौँ आउनु पर्यो भनेर फोन गरे। म आउँदिनँ भने, किनभने जे हुनु भइसक्यो, अब म आएर काठमाडौँमा के हुन्छ र भनेर म आउनु मानेको होइन। तर झन् उल्टो ल मन्त्री बन्न आउनुहोस् भनेर भन्छ। मैले भने म मन्त्री बन्दैन, म मन्त्री बन्ने मान्छे होइन, म मन्त्री बन्दैन। मैले चाहिँ कारखाना चलाउनु छ, म किताब बेच्छु, कसैलाई मन्त्री बनाउनुहोस् भन्दाखेरि पनि सुख नदिएर म एकदम तपाईँहरूलाई प्रष्टसँग भन्छु, ढाँटेको होइन। मैले 3जना व्यक्तिको नाम दिएँ। मभन्दा यिनीहरू मभन्दा राम्रा छन्, मभन्दा योग्य छन्, मभन्दा ढङ्ग भएका छन्, यिनीहरूलाई मन्त्री बनाउनुहोस् भनेर मैले त्यहाँ त्यो मलाई फोन गर्ने मान्छेहरूलाई भन्दाखेरि उनीहरू मानेनन्, मलाई नै मन्त्री बन्नुपर्छ भने। अनि एकदम अनुरोध गरे। मैले के सोचेँ भने देशमा यस्तो किसिमको सङ्कटपूर्ण स्थिति भएको बेलामा देश कहाँ जान्छ कता जान्छ भन्ने अवस्थामा म एउटा मन्त्री भएर एउटा मन्त्रालय सम्हालिदिएँ भने केही न केही देशमा शान्ति आउँछ कि भन्ने एउटा आशाले मात्र म मन्त्री हुन स्वीकार गरेको हो। मन्त्री हुने लोभ लाएर मलाई म मन्त्री भएको होइन। त्यो मन्त्री बन्नमा पनि पुरानो सरकारहरूको धेरै then छ है। पहिलाको सरकारहरूले राम्रो काम गरिदिएको भए जेनजी आन्दोलन हुने थिएन। जेनजी आन्दोलन सरकार बदल्नुको लागि, चुनाव गराउनुको लागि भएको होइन, सबैलाई थाहा छ। जेनजी आन्दोलन देशमा चाहिँ विध्वंस गर्न भएको होइन, तर दुर्भाग्यले भयो। तर त्यो स्थिति ल्याउने जिम्मेवारी कसको थियो? कसले गर्दाखेरि त्यो जिम्मेवारी लियो? त्यो कुराको जिम्मेवारी पुरानो सरकारहरूले लिनुपर्छ। जेनजी आन्दोलन देशमा भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा भएको थियो। त्यो कुनै राजनीतिक आन्दोलन थिएन। तर अहिले त्यसलाई छट्टु स्यालहरूले, भन्छु म, त्यसलाई छट्टु स्यालहरूले राजनीतिक रङ्ग दिइरहेका छन्। त्यो होइन, किनभने सबैलाई थाहा छ जेनजी आन्दोलन हुँदाखेरि जेनजीहरूको माग के थियो? मन्त्रालयहरूमा पेश गरेको माग, सरकारलाई माग पेश गरेको माग के थियो? यो सबै के अरे नयाँ सरकार विघटन गरेर नयाँ चुनाव गराऊ भन्ने थियो? त्यो त थिएन त। भ्रष्टाचार हटाउनुहोस्, सुशासन ल्याउनुहोस् भन्ने माग थियो। तर भयो उल्टो। सरकारकै अयोग्यताले गर्दाखेरि हाम्रो युवाहरूको ज्यान गयो, धनजनको क्षति भयो, अनि आफैले गर्दाखेरि धनजनको क्षति भयो। अहिले चाहिँ उल्टो दोष चाहिँ अरूलाई दिइरहेछ। हामीले गर्दाखेरि धनजनको क्षति भयो, ल माफ पाऊ, गल्ती भयो भन्नलाई त्यो मुखबाट किन नझरेको?
माफ दिन्छ त? मान्छेले त गल्ती गर्छ, सबैले गल्ती गर्छ, भगवान्ले पनि गल्ती गर्छ। गल्ती भएको कुरालाई गल्ती भयो, हामीले यसलाई सुधार गर्नुपर्छ, अगाडि बढ्छौँ भनेर भन्न किन नसकेको? त्यसैले जेनजी आन्दोलनले नै मलाई मन्त्री बनायो, 6 महिनाको लागि मन्त्री बनायो। 6 महिना भनेको कुनै लामो समय होइन। अनि त्यो जेनजी आन्दोलनपछि बनेको सरकार त्यो अस्थायी सरकार हो, काम चलाउ सरकार हो। त्यो सरकारले अघिल्लो सरकारहरू जस्तो पुरा काम गर्न सक्दैन। काम चलाउ सरकारले पनि ठुलो ठुलो काम गर्न सक्दैन, छोटो समय छ। अनि कुनै पनि नयाँ कुराहरू, ठुला ठुला कुराहरू गर्न सक्दैन। सिर्फ 6 महिनाभित्रमा फागुन 21 गतेभित्रमा चुनाव गराउने भन्ने अधिकार दिएर सरकार बनाएको हो। त्यो 6 महिना सरकारको मन्त्री हो म। 6 महिनामा पनि करिब 2 महिना जति त काम गर्नु पाइँदैन, किनभने आचार संहिता लाग्छ। आचार संहिता लागेपछि सरकारले ठुला काम गर्न सक्दैन, ठुला ठुला निर्णयहरू गर्न सक्दैन। काम गर्न पाउने भनेको जम्मा 4 महिना हो। 4 महिनाको समयमा, छोटो समय भए पनि मैले के गरेँ भने धेरै विद्वानहरूको सरसल्लाह लिएर शिक्षालाई कसरी चाहिँ सुधार्ने, हाम्रो बालबालिकाहरूले कसरी राम्रो शिक्षा पाउने वातावरण गर्ने भन्ने कुरा मैले कोसिस गरेको हो। शिक्षामा दुईटा कुरा एकदम एकदम क्यान्सर जस्तो रोग छ शिक्षामा। शिक्षालाई पनि क्यान्सर लागेको छ। एउटा क्यान्सर के हो भने शिक्षामा राजनीतिकरण छ, असाध्यै राजनीतिकरण छ। हरेक पार्टीले त्यसलाई आफ्नो पेवा जस्तो बनाएको छ। शिक्षा बिगारेको राजनीतिक पार्टीहरूले हो। अनि दोस्रो कुरा, यो राजनीतिकरणले गर्दाखेरि भित्रभित्र एकदमै भ्रष्टाचार भएको छ, एकदमै भ्रष्टाचार छ, मन परितन्त्र छ। जसले चाकरी गर्न सक्यो उसले फाइदा लिइरहेको छ, चाकरी गर्न नसक्ने योग्य व्यक्तिहरूले हावा खानु परिरहेको छ। त्यस्तो किसिमको शिक्षामा भएको राजनीतिकरण र मन परितन्त्र भ्रष्टाचारलाई हटाउनुको लागि कानुन बनाउनु पर्छ भन्ने किसिमको विज्ञहरूसँग सरसल्लाह भयो। तर कानुन बनाउनुको लागि त यो काम चलाउ सरकारले अध्यादेश ल्याउनुपर्छ, किनभने यहाँ संसद थिएन। अध्यादेश ल्याउनुको लागि राष्ट्रपतिसँग सल्लाह गर्नुपर्ने हुन्छ, राष्ट्रपतिज्यूको अनुमति लिनुपर्ने हुन्छ। अनुमतिको लागि मैले राष्ट्रपतिज्यूसँग गएर यस्तो भएको रहेछ, यस्तो गर्नुपर्ने भयो भनेर राष्ट्रपतिज्यूलाई अनुरोध गरेर उहाँले पनि हुन्छ भनेर अनुमति दिएपछि मात्रै मैले 3वटा कानुन र 4वटा नियमावलीहरू ल्याउनको लागि काम अगाडि सारे र विज्ञहरूको टोली बनाएर त्यहाँ काम भयो। र त्यो अध्यादेशको मसौदा, कानुनको मसौदाहरू, नियमावलीको मसौदाहरू बनाउनुको लागि 2.5 महिना लाग्यो। अनि त्यसपछि त्यसलाई पास गर्नुपर्ने, राष्ट्रपतिबाट चाहिँ ल्याउनु पर्ने, अध्यादेश भनेर ल्याउनु पर्ने प्रक्रियामा जानु पर्यो। प्रक्रियामा जाँदाखेरि के भयो भन्दाखेरि तलबाट शिक्षा मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट कानुन मन्त्रालय, कानुन मन्त्रालयबाट मन्त्री परिषद सबैसँग समर्थन अनुमति लिँदै माथि पुर्याउनु पर्ने भए। मन्त्री परिषदसम्म त मैले पुर्याएँ। मन्त्री परिषदले पनि पास गरेर विधान समितिमा गयो। विधान समितिमा गएर त्यहाँ छलफल गर्दाखेरि समय पुगेन। समय किन पुगेन भने माघको 5 गतेदेखि निर्वाचन आयोगले आचार संहिता लगाउनु पर्ने भयो। उनीहरूको कार्यतालिकामा थियो। मैले निर्वाचन आयुक्तकै गएर निर्वाचन आयुक्तहरूलाई मैले अनुरोध गरेँ, 5 गतेको सट्टामा कमसेकम 10 गतेसम्म अथवा 8-9 गतेसम्म भए पनि 2-4 दिन समय दिनुहोस् भनेर निर्वाचन आयोगलाई पनि मैले अनुरोध गरेँ। माघको 4 गते 4 बजेदेखि 6 बजेसम्म निर्वाचन आयोग र मन्त्री परिषदको संयुक्त मिटिङ थियो बालुवाटारमा। त्यति बेला पनि मैले निर्वाचन आयोगलाई भनेकै हो, 2-4 दिन त्यो सारिदिनुहोस्, 2-4 दिन त्यो आचार संहिताको म्याद सारिदिनुहोस् भनेर मैले भनेकै हो। तर उहाँहरूले सार्न नसक्ने हुनुभयो, किनभने त्यो कार्यतालिका उहाँहरूले पहिल्यै बनाइसक्नु भएको रहेछ। 5 गते भन्दा अगाडि त्यो आचार संहिता सार्न नसक्ने भएपछि के भयो भन्दाखेरि मैले बनाएको अध्यादेश त्यहाँ अगाडि बढ्ने भएन। विधान समितिमा थियो, विधान समितिले समय पाएन अनि राष्ट्रपतिज्यूसम्म जान सकेन अनि त्यो अध्यादेश आएन। त्यसैले मैले 4 गतेको राति 7:30 बजेसम्म तैपनि कुनै उपाय चल्छ कि भनेर मैले त्यो अध्यादेशलाई राष्ट्रपतिज्यूसम्म पुर्याउनको लागि कोसिस गरेको हो, तर केही छाँट देखिएन। माघको 4 गतेको 7 बजेसम्म म यहाँ चुनाव लड्छु भनेर मैले भनेकै थिएन, मैले सोचेको पनि थिएन। तपाईँहरूले सुन्नुहोस् फेरि, माघको 4 गतेको 7 बजेसम्म, त्यो भनेको चुनावमा यहाँ आएर नाम दर्ता गराउनुको चाहिँ 40 घन्टा अगाडिसम्म, 40 घन्टा अगाडिसम्म मैले चुनाव लड्छु भनेकै थिएन, सोचेको थिएन। तर लड्नुपर्ने स्थिति 7 बजेपछि आयो। किन आयो भने त्यो कानुन अड्कियो। त्यो कानुन, त्यो अध्यादेशलाई चाहिँ अगाडि बढाउनको लागि अब चुनावपछि अर्को सरकार आउनुपर्ने हुन्छ। अर्को सरकार कस्तो आउँछ, त्यो अध्यादेश बढाइदिन्छ कि बढाइदिन्न, कानुन बन्छ कि बन्दैन भन्ने कुरा कुनै निश्चित भएन। त्यसको लागि उपाय खोज्दै जाँदाखेरि उपाय के छ त, अर्को उपाय भनेर खोज्दै जाँदाखेरि म आफै चाहिँ यहाँ म्याग्दीमा आएर उम्मेदवार भएर चुनाव जितेर माथि सांसद बनेर संसदमा गएर त्यो बनाउन खोजेको जुन कानुन थियो, अध्यादेश थियो, त्यसलाई चाहिँ अगाडि नबढाएसम्म त्यो अगाडि बढ्ने सम्भावना देखिएन। अर्को उपाय नै देखिनँ मैले, अर्को उपाय नै देखिनँ। अर्को उपाय देखेको भए म यहाँ सांसद चुनावमा लड्न आउने थिएन। त्यो कानुन, त्यो अध्यादेश माघको 4 गतेको बेलुका राति 12 बजेसम्म मैले ल्याउन सक्ने सम्भावना देखेको भए म यहाँ चुनावमा लड्न आउने थिएन। तर परिस्थिति त्यस्तो भयो। त्यसैले म आफैले 8 बजे मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा सानो सेतो कागजमा 2 लाइनको राजीनामा दिएर निस्केको हो। म अब चुनाव लड्न जान्छु प्रधानमन्त्रीज्यू, अब भएन भनेर 2 लाइनको चाहिँ एउटा राजीनामा दिएर निस्केको हो। म कसैलाई धोका दिनको लागि, राजनीति गर्नको लागि यहाँ म्याग्दी जिल्लाको राजनीतिक पार्टीहरूलाई चाहिँ दुःख दिनको लागि म चाहिँ यहाँ चुनाव लड्न आएको होइन। सम्झनुहोस्, चुनाव लड्न म आउने मान्छे होइन, चुनाव लड्ने मान्छे होइन, तर परिस्थितिले मलाई चुनाव लड्ने बनायो। मैले ल्याउन खोजेको अध्यादेश ल्याउन सकेन। अध्यादेश ल्याउन सकेको भए शिक्षामा निकै सुधार आउँथ्यो। हाम्रै नानी केटाकेटीहरूले अलि पहिलाको भन्दा राम्रो शिक्षा लिन पाउँथे, किनभने शिक्षामा भएको राजनीतिकरण कम गर्नुको लागि र भ्रष्टाचार र मनोमानी चाहिँ हटाउनुको लागि चाहिँ त्यो कानुन बनाउन खोजेको थियो। त्यसैले त्यो कानुनको लागि पछि कानुनको लागि लागि परेर अब एउटा अध्यादेश ल्याउन नसके पनि आफू नै संसदमा गएर, सांसद भएर संसदमा गएर त्यसलाई चाहिँ जोड तोडका साथ अगाडि बढाउँछु भन्ने साहस गरेर म यहाँ चुनाव लड्न आएको हो। कोही पनि राजनीतिक पार्टीहरूले दुःख नमान्नुहोला। तपाईँहरूलाई दुःख लागेको भए माफ गर्नुहोस्, तपाईँहरूलाई दुःख दिन आएको होइन म। तपाईँहरूलाई को विरुद्धमा लड्छु, तपाईँहरूलाई चाहिँ हराउँछु भनेर आएको होइन। मलाई कुनै पनि राजनीतिक पार्टीसँग कुनै किसिमको दुश्मनी छैन, वैमनस्यता छैन। तर दुःखको कुरा के छ भने म यहाँ त्यो परिस्थितिमा चुनाव लड्न आउँदाखेरि यहाँ धेरैले मेरो विरुद्धमा अनेकौँ किसिमको लान्छनाहरू पनि लगाइरहेका छन्, हावा कुराहरू गरिरहेका छन्। तर म एउटा कानले सुन्छु, अर्को कानले उडाइदिन्छु। यो कुरा तपाईँहरूले बुझ्नुहोस् राजनीति नेताहरू। अनि मलाई कस्ता कस्ता किसिमका दोषहरू लगाउँछन् भने महावीर पुन यो चाहिँ धोकेबाज हो रे, मन्त्री बनेर चुनाव गर्नुपर्ने हो, किन चाहिँ यो आफै लड्न गएको हो, मन्त्री परिषदलाई धोका दियो भनेछन्। म आफैले धोका खाएर आएको हो। महावीर पुन राजनीति गर्दैन भन्थ्यो सधैँ, म चाहिँ समाजसेवा गर्ने मान्छे हो, राजनीति गर्दैन भन्थ्यो। 4 महिना मन्त्री हुँदाखेरि त्यसलाई पनि राजनीति गर्न मन लागेछ भनेर पनि भनिरहेको छ। म राजनीति गर्ने मान्छे होइन। अनि कतिले चाहिँ के पनि भनिरहेका छन् भने महावीर पुनलाई अमेरिकन एजेन्टहरूले उठाए, भित्रभित्रै सरसल्लाह गरेर अमेरिकन एजेन्टहरूले उठाए, विदेशीहरूले चलखल गरेर महावीर पुनलाई यहाँ अगाडि लड्न पठाएको हो भन्ने पनि सुनियो। मलाई कसैले पठाएको होइन, म आफै आएको। त्यो कानुन पास गर्न सकेको भए, अध्यादेश ल्याउन सकेको भए म आउने मान्छे होइन। यति कुरा चाहिँ सबै जनताहरूलाई म प्रश्न पार्न चाहन्छु। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला। धेरैलाई चिन्छु पनि म, र सबैले मलाई चिन्छन्। म आह्वान गर्छु र टिम बनाउँछु। टिम बनाएर सरसल्लाह गर्ने हो, के गर्नु पर्ला, नगरी नहुने कुराहरू के छ देशको अर्थतन्त्र सुधार्नको लागि, त्यस्ता कुराहरू म टिममा काम गर्ने हो। म एक्लैले एउटा सांसदले काम गर्ने होइन। विभिन्न पार्टीहरूले सुन्नुहोस्, अहिले जसले मलाई चाहिँ तपाईँहरूले गाउँ गाउँमा गएर जनताहरूलाई भरम पार्नु खोज्नु भएको छ, महावीर पुन एक्लैले केही गर्न सक्दैन भनेर जनतालाई चाहिँ झुक्क्याउन खोज्नु भएको छ। तपाईँहरूले सुन्नुहोस्, म एक्लै काम गर्ने मान्छे होइन, म टिम बनाएर काम गर्ने मान्छे हो। टिममा म विज्ञहरूलाई राख्छु, चाकरी गर्ने स्वार्थी बेइमानहरूलाई म राख्दैन। अहिलेको सरकारहरू धेरै बिग्रे, किन बिग्रे भन्दाखेरि आफ्नो टिममा त्यही बेइमानहरूलाई राखेर बिग्रेको हो।
सल्लाहकार पनि बेइमान, अब सबै त्यही चाकरी गर्नेहरूलाई राखेर 2046 सालसम्म म प्रश्नसँग भन्छु, 2046 सालसम्म काङ्ग्रेसका एमालेका सबै नेताहरू एकदमै स्वच्छ थिए। मलाई थाहा छ, किनभने म पनि त्यही उमेरको मान्छे हो। अहिलेको जो नेताहरू छन्, हरेक पार्टीमा जो बुढा नेताहरू छन्, त्यही उमेरको मान्छे हो म पनि। मलाई थाहा छ, सबै नेताहरू एकदमै स्वच्छ थिए, भ्रष्टाचारी थिएनन्। देश र जनताको लागि केही गर्छु र देशलाई चाहिँ, नेपाललाई चाहिँ एकदमै विकास गरेर सिङ्गापुर बनाउँछु भन्ने भावना भएका नेताहरू थिए। 60 सालसम्म माओवादीका नेताहरू झन् एकदमै सङ्घर्ष गर्नेवाला थिए, एकदम शुद्ध थिए, कोही भ्रष्टाचारी थिएन, देश र जनताको लागि ज्यान फाल्ने थिए। तर उनीहरू पनि कुनै काम यो चाहिँ मैले गरेको हो, मेरो पार्टीले गरेको हो भनेर आफूले आफैलाई फुल लाउन पाउँदैन। फुल लगाइरहेको छ। कुनै एउटा कर्मचारीले, कुनै एउटा मन्त्रालयको, कुनै एउटा विभागको कर्मचारीले, हाकिमले कुनै राम्रो काम गरेको भने यो काम मैले गरेको हो भनेर आफूले आफैलाई फुल लाउने होइन। फुल लाउने भनेको जनताले फुल लगाइदिने हो। यहाँ त्यो गरिरहेको छ।